सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरहरूलाई फेरि मैले धेरै भिडियो सन्देशमूलक भिडियो बनाउने क्रममा मैले आज केरा खेती मैले सम्बन्धी पनि अलिकति भिडियो बनाउन चाहेँ। हजुरलाई कसैले चाहिँ नि केरा खेती गर्नको लागि इच्छा भयो भने केरा खेती पनि गर्न सक्नुहुन्छ। त्यही भएर यहाँ एउटा केरा खेती किसान हुनुहुन्छ, उहाँ दक्ष हुनुहुन्छ एकदम। केरा खेती उहाँले गर्दै आउनुभएको छ। केरा खेतीमा पनि सिस्टम हुन्छ। केरा खेती गर्दाखेरि जस्तै हामी धान खेती गर्छौँ अथवा फलफुल खेती गर्छौँ, केरा खेतीको पनि धेरै नियमहरू हुन्छ, सिस्टमहरू हुन्छ। त्यो भएर उहाँले केरा खेती गर्दै आउनुभएको छ। मैले उहाँलाई सोध्छु कति वर्ष भयो केरा खेती गरेको, र हजुरलाई पनि केरा खेती गर्नको लागि यो भिडियोले धेरै फाइदा दिनेछ। त्यही भएर हजुरलाई मैले सन्देशमूलक भिडियो बनाइरहेको छु र धेरै केरा खेती सम्बन्धी भिडियो बनाएको भएर मैले हजुरलाई अब मैले यहाँ दक्ष किसानै हुनुहुन्छ, उहाँ एउटा विद्यार्थी पनि हो, उहाँको घर परिवारै केरा खेतीमा लाग्नु भएको छ। ठ्याक्कै अहिले दबाई छिट्न भनेर पनि आउनु भएको थियो, त्यही कारणमा मैले भेट भएँ र उहाँले आफ्नो नाम पनि भन्नुहुनेछ। त्यसपछि म सोध्छु, हजुरले आफ्नो नाम भनिदिनु।
नमस्ते दर्शक, मेरो नाम साकार चौधरी कुर्मी, गाउँ जरलया, कपिलवस्तु 9 जरलया, जगदीशपुर।
जगदीशपुर। ल, धेरै धेरै राम्रो, धन्यवाद। ल, अब हजुरले यो केरा खेती गरेको कति वर्ष भयो?
ए त्यही 6-7 वर्ष हुन थाल्यो।
6-7 वर्ष भयो होइन?
हजुर।
6-7 वर्ष भयो भनेपछि हजुरले अब यो केरा भनेको देशी केरा होइन र?
नै, लोकल केरा।
लोकल केरा। ल हेर्नुहोस् है, यो केरा भनेको लोकल केरा। अब केरामा पनि धेरै प्रकारका हुन्छन् होइन? धेरै प्रकारका हुन्छन्।
अन्य छन्।
त्यो भएर यो केरालाई चाहिँ नि लोकल केरा भनेर भनियो। अब हजुरले फेरि यो लोकलै केरा भन्नाले लाउँछु अथवा यो एरियामा लोकल केरा हुन्छ भनेर लाउनु भयो कि अथवा यो एरियामा लोकल केराको डिमान्ड बढी चाहियो भनेर लाउनु भयो?
यो जहाँ पाए त्यहीँ पनि हुनसक्छ, तर यसको खेती पनि राम्रोसँगै गरिन्छ, गर्न खोजेको। यिनी तरकारी खानामा उपयोग गर्छन् मानिसहरूले र के अरे पकौडामा खाने यस्तै गरिन्छ।
उहाँले भन्नुभयो यो भनेको अचारहरू अथवा कहीँ पकौडाहरू बनाउन अथवा सब्जी अथवा यस्तो चिज गर्नको लागि भण्डाराहरूमा यस्तोमा युज गर्नको लागि यो केरा राम्रो हुन्छ, त्यही भन्नुभयो।
त्यही। हजुर।
तर कतिपयमा त धेरै जस्तो डिमान्ड फेरि यसमा र त्यसको त फरक त भयो, तर हरिसाल केरा भन्छ नि अर्को, त्यसको पनि माग त हुन्छ नि।
हजुर। हरिसाल केराको लागि त्यही धेरै जसो मानिसहरू धर्मअनुसार प्रसाद खानको लागि गर्छन्, पकाएर खान्छन्, व्रत बसेको बेलामा पनि खान्छन्, प्रसादीको लागि पनि काटेर।
जस्तो हो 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 हो, ठिक हो। उहाँले भन्नुभयो यो केरा भनेको प्रायः जसो लोकल केरामा अथवा त्यसको लेभलमा यो भिन्दै किसिमले सदुपयोग गरिन्छ र त्यो चाहिँ नि पूजापाठ अथवा हरिचाल भन्ने पूजापाठमा अथवा व्रत बस्दाखेरि खानीमा प्रायः जसो धेरै युज गरिन्छ।
हजुर।
तर खानाको लागि पनि फेरि यो तरकारीको लागि अथवा
तरकारीको लागि लोकलै बेस्ट।
लोकलै बेस्ट होइन। ल हेर्नुहोस् है, उहाँले भन्नुहुन्छ यो तरकारीको लागि अथवा यस्ता हाम्रो अन्य पूजाआजाको लागि, अचारको लागि, पकौडा अन्य धेरै प्रकारका हुन्छन् केराका पनि। त्यो भएर अहिले त धेरै बनाउन थालिएछ। अब केराको खिर पनि बनाउन थालियो। मोमो बनाएको मैले हजुर मोमो बनाएको भिडियो पनि हालेँ। त्यही भएर मैले भन्न खोजेको अब यसको चाहिँ डिमान्ड चाहिँ हजुरलाई चाहिँ त्यही अनुसारले डिमान्ड भएको भएर हजुरले यो केरा लगाउनु भयो।
हजुर।
हजुरले यो लगाएको 7 वर्ष भयो।
हजुर।
7 वर्ष भयो भनेपछि अब यसका केराका साना जस्तै अथवा बच्चाहरू तिनी साना निस्केका तिनी साना हुन्छन् नि, तिनलाई कति कति महिनामा काट्नुपर्छ?
हजुर। त्यही एक एक महिनामा यिनीहरूले कारण यो तल तलको यो फुचेराहरू डेढ डेढ महिनामा काटेर सफा गरिदिएर अनि फेरि खाद साथ हालिदिने, अनि बल्ल पानी सानी हेर्ने चाहिँ छ कि नै।
खाद साथ हालिदिने। ए ल पर्यो होइन।
टाइम टाइममा पानी पनि चलाउनु पर्छ डेढ डेढ।
ल हेर्नुहोस् है, उहाँले त्यही भन्नुभयो। त्यो भएर उहाँले केरा खेती नै गरेको 7 वर्ष भयो र यताको हिसाबले मन पराउनेका हिसाबले उहाँले यही केरा ठिक छ भनेर मैले यही केरा लगाएको हुँ भनेर भन्नुभयो। तर अब केराका पनि धेरै जात छन्, अब पहाडतिर लगाउने अथवा यहाँ पनि हरिसाल केरा, यो लोकल केरा भनेको अन्तर्गत हजुरलाई मैले देखाएँ, यही नै भयो। र त्यसो पनि एउटा घरी तयार गर्नको लागि कति समय लाग्छ भन्नाले 2.5-3 महिना लाग्छ।
2.5-3 महिना। हजुर।
2.5-3 महिनामा लाएर पनि हजुरले जे होस् यो बिजनेस केरा खेतीबाट घर खर्च अथवा फाइदा राम्रै चलेछ।
हजुर।
चलेछ। ल हेर्नुहोस् है, केरा खेतीबाट पनि अब एउटा घरी तयार हुनलाई कमसेकम 2.5-3 महिना लाग्छ भनेर भन्नुभयो उहाँले। त्यही पनि उहाँ अब फाइदैमा हुनुहुन्छ। हजुरले केरा खेती मात्रै नभएर अरू अरू खेती पनि छ, घरको खेती, अरू खेती पनि
हजुर हजुर, त सब्जी लगाउने, धान सान लगाएर प्रफिट भइरहेको छ।
धान लगाउने भइराखेछ। ल भनिदिनुहोस् अब त्यसो भने केरा
हाम्रो एउटा म माग राख्न चाहन्छु दर्शकज्यूलाई,
हजुर भन्नु भन्नु ल भन्नु।
हाम्रो कपिलवस्तुमा खाद हटाउन सकिरहेको छैन,
खाद भएन।
उपलब्ध गराइदिन पर्यो।
ल हेर्नुहोस् है, उहाँले भन्नुभयो अब हाम्रो कपिलवस्तु नगरपालिका अन्तर्गत अथवा कपिलवस्तु जिल्लामा हामीले माग अनुसारको गरेको हामीलाई खाद हुन पाएन। हामी उहाँ जान्छौँ, 2टा बोरा 3टा बोरा चाहिए हुन्छ, हामीलाई 10-12 किलो मात्रै खाद पाइन्छ भन्नु खोज्नुभएको हो।
हजुर
ल हेर्नुहोस् है, त्यही भएर उहाँलाई खाद जति हामीले पर्याप्त रूपमा पाउन पर्ने हो त्यति पाइएन। र हजुरले पशु सङ्ख्या पशु पाल्नु भएन, गोबर खाद पारम्परिक मल युज गर्नको लागि हजुरले गाई अथवा भैँसी पाल्नु भएन?
पालेको।
पाल्नु भएको छ र पनि पुगेन।
हजुर।
ल हेर्नुहोस् है, तर उहाँले गाई अथवा भैँसी पनि पशु छ, तर पनि युरिया डिएपी अथवा त्यही अनुसारले लेभलमा हाल्नको लागि उहाँले खाद खोज्नुभयो, त्यो चाहिँ नि पाइएन भन्ने किसिमले कुरा गर्नुभयो। ल हेर्नुहोस् है, अब मैले हजुरलाई यसै क्रममा उहाँलाई मैले प्रत्यक्ष देखाउँछु अलिकन यहाँको केरा सम्बन्धी, अथवा मैले हजुरलाई केरा नै देखाउन चाहेँ। मैले अब केरा देखाउँछु, हजुरले भनिदिनु। ल हिँड्नुहोस्, उतै हिँड्नु, हजुरलाई मैले भने जस्तै अब
यो अझै ठ्याक्कै 1 महिनामा फुटेको, यसको फुलसुल आइसकेछ। अब यो पाक्नलाई ठ्याक्कै 2 महिना छ। अब 2 महिनामा यो केरा तयार हुन्छ। यो जब 10-15 दिन फुल अरू बढेपछि काटिदिने यसलाई, अनि त्यसपछि काटेपछि यसलाई खाद हालिदिने, अनि समयमा यो परिपक्व भएर निस्किन्छ।
त्यस अनि फेरि अब
अन्य अन्यहरू पनि छन्, आउनु गर्ने।
यो यसको बारेमा भनिदिनु ल, यो कति महिनाको भयो र
यो 1.5 महिनाको भइसकेछ। अब यसलाई पाक्न पनि धेरै समय छैन, त्यही एक महिना होला। त्यही अब पाक्ने टाइम भइसकेछ।
अब यो लगभग लगभग छिप्पिन लागिसकेको छ। अब यसलाई तयार हुनलाई 1 महिना लाग्छ, 1 महिना लाग्छ।
हजुर हजुर,
ल ठिक छ, यो राम्रो कुरा गर्नु। ल यसको बारेमा भनिदिनु।
यो त परिपक्व भइसकेछ, ए यो काट्ने लायक भएछ।
ल अब यो ल हेर्नुहोस् है, अब उहाँले भन्नुभयो यो एकदम यो कति भयो, 2.5 महिना भयो, 3 महिना भयो, 2.5 महिना भइसक्यो भनेपछि यो अब काट्न लायक तयार भयो।
यो 2.5 महिना भइसक्यो। हजुर हजुर,
ल हेर्नुहोस् है, यो 2.5 महिनामा तयार हुन्छ, तर हजुरको जुन अनुपातमा अलि यो ठुलो हुनपर्ने हो त्यो भएन अथवा सानो, त्यो नहुनको कारण के हो त्यसको बारेमा भनिदिनु न।
भएन। ए अन्य कारण चाहिँ
हजुरले यसमा अथवा त्यही अनुसारको यसमा मल जल दिन सक्नु भएन, पानी दिन सक्नु भएन, खडेरीको कारणले हो के हो ल भनिदिनु।
किरा सिराको धेरै समस्या हुनसक्छ, अनि फेरि खादको कमी हुनसक्छ, सिँचाइको यस्तै यस्तै अन्य अन्य कुरामा।
ले
त्यही भएर परिपक्व एकदम राम्रो हुनपर्ने परिपक्व तर भएन, तर ठिकै ठिकै भयो,
यो भनेको अब तर जुन अनुसारको सोचेको त्यो अनुसारको घरी भएन होइन।
भएन। हजुर,
अब ल एउटा कुरा यो पनि भनिदिनुहोस्, अब हजुरले बसेर यो सानो यिनी साना यिनी अरू यिनी अब धेरै आएर भने यिनलाई कसरी गर्ने समाधान, यिनलाई के गर्ने, काटेर फालिदिने?
काटेर फालिदिने, अनि फेरि एक दुईवटा खाली राख्ने कि यो अर्को रुख भएपछि परिपक्व अर्को रुख हुनको लागि, त्यही भएर एक दुईवटा छोडिन्छ, अनि यिनी सफा गरिदिने राम्रोसँग, अनि परिपक्व हुन्छ। यस्तै यस्तै म अन्य खेती गरेछु।
अनि फेरि ल भनिदिनुहोस्, अब कतिपय केराहरू अलिकन पनि हावाहुरी आएर यो दडाङ्गै भाँचिएर जाने सम्भावना हुन्छ, त्यसको लागि यो रोग हो कि के हो, के कारण?
रोग होइन, यो प्राकृतिकले धेरै नै नष्ट पनि गर्छ, धेरै नै फाइदा पनि गर्छ हाम्रो किसानलाई।
फाइदा पनि गर्छ। कतिपयको घरी चाहिँ तपाईँको तयार हुन लाग्यो, तर यो हावाहुरी आएर यत्नैबाट भाँचिदिन्छ, बिच्चै भाँच्छ, यहाँबाट लगभग तपाईँको यहाँबाट भाँचिदिन्छ भनेपछि नोक्सान भयो।
हजुर
त्यसको लागि यो के प्रकृतिको कारणले हावाहुरीले त भाँचेको, ठुलो आँधी आयो भने भाँचेको त अब नोक्सान त भयो, र पनि के रोगको कारणले हो कि अथवा यसको लागि उपचार केही छ?
छ, उपचार छ, तर यसको समयमा हेरचाह गर्न पर्यो, अनि समयमा चाहिने मेटेरियलहरू उपलब्ध हुन पर्यो, अनि देखभाल गर्नु पर्यो।
पर्यो, हुन पर्यो।
यस्तै यस्तै अन्य अन्य सिँचाइ गरिदिने, अनि हर्दा फेर हेरचाह गर्न पर्छ।
ठिक कुरा गर्नुभयो।
ल हेर्नुहोस् है, मैले अलिकन यहाँको केराको देखाउँछु, त्यसपछि हजुरसित फेरि मैले अलिकन कुरा राख्न चाहेँ। मैले एकचोटि यहाँको केरा कति छ भनेर मैले हजुरलाई छङ्ग देखाउन चाहेँ एकचोटि। ल हेर्नुहोस् है, भिडियो अलिकन लामो भए पनि हजुरको लागि एकदम सन्देशमूलक भिडियो हुन सक्नेछ। ल हेर्नुहोस्, मैले देखाइरहेको छु। उहाँले केरा खेती गरेको 6-7 वर्ष भइसक्यो। अब उहाँले यतिका एरियामा केरा खेती लाउनु भएको छ भनेपछि अब उहाँ तपाईँहरूले पनि केरा खेती गर्न पर्यो भने अब उहाँको जुन दिनुभएको छ सल्लाह त्यसले चाहिँ नि हजुरको लागि धेरै फाइदा हुनेछ भनेर मैले भन्न चाहेँ। ल आउनुहोस्, यहाँ हामीले अब एउटा यही घरीको बारेमा पनि अलिकन हामीले देखाइदिउँ दर्शकहरूलाई। ल भनिदिनु, अब यो एउटा छ, अब यो हजुरले भनिदिनु, यो अब तयार भएको हो, यो तयार भयो।
हजुर। भयो। तर यो धेरै घामको लागिले त्यही भएर यो धेरै डढेछ।
डढेछ, धेरै घाम भएर।
हजुर।
अहिलेको गर्मीको कारणले।
गर्मीको कारणले धेरै नै किसानहरूलाई प्रभाव गरिरहेछ। समयमा मानिसले खेती गर्न सकेको छैनन्, पानीको उपलब्धि छैन,
छैन, पानीको उपलब्धि भएन।
भएन।
अब त्यसो भने यदि हामीले केरा खेती गर्ने हो भने कुन महिनामा केरा खेती लाउँदा राम्रो हुन्छ बिरुवाहरू? अथवा धेरै जस्तो मैले सुनेको फागुन महिनामा सुरु गरिन्छ भन्छन् केरा बिरुवा लाउनलाई, कुन महिनामा लाउँदा ठिक हुन्छ? तपाईँ त केरा खेती गरेको मान्छे।
चैतमा लगाउनु।
चैतमा हो?
हजुर।
ल हेर्नुहोस् है, मैले फागुन तर अब त्यही हो, फागुन चैत अथवा मैले भन्न खोजेँ, तर उहाँले भन्नुभयो यो केरा खेती नै गर्नु छ अरे भने बिरुवाहरू चैतमा ल्याएर सारेर सुरुवात गर्ने।
हजुर।
ल हेर्नुहोस् है, त्यो भएर अब हजुरको यो केरा भनेको तयार भयो।
हजुर।
अब हजुरले यसलाई लगेर पकाएर बेचे पनि भयो, तरकारीको रूपमा बेचे पनि भयो।
हजुर।
अब ल भनिदिनुहोस्, यसमा केरा खेतीमा दबाई स्प्रेहरू पनि बेला बेलामा हान्नुपर्छ, कति कति महिनामा?
हजुर, पातमा रोग लागेपछि, रुखमा रोग लागेपछि 6-6 महिनामा हान्न पर्यो।
6-6 महिनामा हान्न पर्यो। पानीहरू पनि त दिनु पर्यो, त्यस्तै खडेरीको बेलामा बढी पानी सुक्खा भयो भने।
पानी पनि दिन पर्यो 2-2 महिनामा, 1.5-1.5 महिनामा, म्याक्सिमम् दुईचोटि एकचोटि।
अब हजुरको यो केराहरू उत्पादन भयो भने हजुरले कता कपिलवस्तु नगरपालिकातिर लानुहुन्छ अथवा यहीँ गाउँघरमा?
गाउँघरमा पनि जान्छ, बजारतिर पनि
जान्छ। त्यस्तो बिक्री हुन्न भन्ने त्यस्तो समस्या त छैन?
नै।
छैन। ल ठिक छ, राम्रो कुरा गर्नुभयो। उहाँले भन्नाले केरा जति पनि उत्पादन गरे बिक्री हुन्छ, बिक्री नहोला भन्ने छैन भन्न।
माग घट्छ अरू के।
हजुर?
माग घट्छ।
ए, माग घट्छ। जस्तो धेरैले गर्न थाल्यो भने डिमान्ड अलिक कम आउँछ र बिक्री अलिक कम हुन्छ भन्न खोज्नु भएको।
हजुर हजुर।
ल ल ठिकै छ। तर त्यो अनुपातमा हाम्रो जस्तै कि केरा खेती अन्तर्गतै यो हजुरको जर्लैया पर्यो होइन?
हजुर।
जर्लैयामा पर्यो। तर यहीमा यतातिर देखेँ मैले हाम्रै 5 नम्बर एरियातिर उतातिर हाम्रो उतातिरको एरियामा धेरै केरा खेती नगरेको मैले देखेँ। यो केरा खेतीको त्यति नगर्नको कारण के होला, हजुरलाई के लाग्छ? केरा खेतीमा यी मान्छेले चासो नदिनको कारण, केरा खेती आयुर्वेदिक हिसाबले पनि हाम्रो स्वास्थ्यको लागि पनि तरकारी खेती खानालाई पनि धेरै राम्रो हो भनेर भनिन्छ र पनि तर केरा खेती त्यति गरे छैनन् के मान्छेले। यसको यो केरा खेती गर्नलाई मान्छेले चासो लिएनन्, यो कारण के होला? अलिकति हजुरलाई थाहा छ यसको बारेमा?
जान्न खोजेको धेरै जसो मानिसहरूसँग खेत छैन।
खेत छैन। अब त्यो भयो भने मल पनि पाएनन्, मल पनि पाउन्नन् र यतातिरकोमा एरियामा गरियो, तर मान्छेले केरा खेतीमा त्यति चासो नलिए जस्तो पनि लाग्यो होइन?
धेरै नै मेहनत पनि लाग्छ।
यसमा मेहनत पनि बढी छ।
हजुर।
त्यसो भने अब यो केरा खेती गरेर हजुर चाहिँ सन्तोष हुनुहुन्छ?
हजुर, हाम्रो बानी बसिसक्यो। अब आजकलका युवाहरू गर्नै खोज्दैनन्।
गर्न खोज्दैनन्।
पहिलाको पैसा थिएन, मानिसहरू धेरै खेतीमै रुचाउँथे, त्यही भएर पहिलाका मानिसहरूले खेती गरेर जिन्दगी काट्थे। आजकलका युवाहरू काम गरेर अन्त्य अन्त्य खेतीमा नरुचाएर अरू अन्य अन्य कामका लागि।
ल है, यहाँले भन्न खोजेको के हो भने आजभोलि मान्छेहरू खालि विदेश पलायन मात्रै हुने र त्यति खेती तरकारी खेतीमा चाहिँ नि केरा खेती अथवा अन्य कुनै पनि खेतीमा चासो नलिएर हो भन्ने खालको कुरा गर्न खोज्नुभएको होइन हजुरले?
हो, राइट कुरा गर्नुभयो उहाँले। धेरै मान्छेमा चाहिँ नि विदेश पलायन हुने, यहाँ खेतीको लागि खेतीमा चाहिँ नि के फाइदा हुन्छ भनेर गर्ने नगर्ने चासोले नलिने भन्ने खालको कुरा गर्नुभयो उहाँले। र ठिकै छ। अब मैले हजुरलाई त्यसको लागि अब मैले अलिकन आउनुहोस् एउटा यहाँ आएर तपाईँले अब कोही केरा खेती गर्ने किसानहरूको लागि अब दुई शब्द अन्तिममा भनिदिनुहोस् केही, ल भनिदिनु। अब केरा खेती गर्ने साथीहरूलाई फेरि अन्य कोही नयाँ आउनुहुन्छ, उहाँहरूको लागि भनिदिनुहोस्, केरा खेती गर्नको लागि गर्नुहोस् अथवा राम्रो हो यो, मेहनत भए पनि हाम्रो फाइदा छ यसमा, तुरुन्तै फाइदा नभए पनि ढिलो भए पनि अब लगाएको यो बिरुवा लगाएको कति महिनापछि हामीले फाइदा लिन सकिन्छ?
फाइदा त्यही बिरुवा लगाएर 3 महिनापछि हामीले फाइदा लिन सकिन्छ। मेहनत त छ तर पैसा दिन्छ, समय समयमा खर्च चलाउँछ, घर खर्च, अन्य काममा ब्याङ्कमा राखेर बचत गर्न सक्नुहुन्छ।
मेहनत छ, सक्नुहुन्छ।
त्यही यस्तै यस्तै रुचाउन मन लागे रुचाउनु, नत्र अन्य मानिसहरू त धेरैजसो आजकल गर्नै खोज्दैनन्, तर पहिला पहिलाको मानिसहरूले अझै पनि गरिरहेछन्।
हो, उहाँले ठिक भन्नुभयो। पहिला पहिलाकाले अझै पनि गर्ने क्रम छ, गर्नुभएको छ, तर आजभोलि चाहिँ नि यसको चाहिँ नि पलायन अब कसैले चाहिँ नगरेर उयो विदेशतिर जाने, उतातिर पैसा विदेशमा पैसा फलेछ भनेर उहाँ टिप्न पाइन्छ भने चाहिँ गरेर उतातिर विदेशतिर पलायन हुने गर्नुभएको छ भन्ने खालको कुरा गर्नुभयो हजुरले। ल ठिक छ, धन्यवाद तपाईँलाई, धेरै खुसी लाग्यो। उहाँले अब केरा खेती सम्बन्धी यो हजुरको लागि केरा यो भिडियोले उहाँ सरले जुन दिनुभयो, उहाँ विद्यार्थी पनि हो एउटा, र उहाँले केरा खेतीको बारेमा यहाँ खेतमा स्वयं काम गर्न आएको भएर मैले ठ्याक्कै मौका पाएँ र केरा खेतीको बारेमा उहाँले धेरै राम्रो केरा खेती गर्छु भन्ने मान्छेलाई लोकल केरा, यो लोकल केरा देशी केरा भनेर पनि भनियो होइन, त्यही अन्तर्गत र हरिसाल केराको बारेमा पनि भनिदिनु भयो। सबै केराको बारेमा उहाँले छर्लङ्ग पारिदिनु भयो र यसै गरी मैले हजुरलाई धन्यवाद दिएँ। र ल भनिदिनुहोस् अब हजुरले केरा खेतीको बारेमा छर्लङ्ग पारिदिनु भयो। केरा खेती गर्नुपर्छ, हाम्रै देशमा काम गर्नुपर्छ, केरा खेती छोड्नुहुन्न, केही न केही गरेको हुनुपर्छ भनिदिनुहोस्।
त्यही त, केही न केही हाम्रो देशमै आफ्नै देशमा भएर मानिसहरूले आफ्नो गुजारा काटिरहेछन्। यस्तै केही न केही अन्य अन्य केरा खेती नगरे पनि अरू अरू अन्य अन्य तरकारीहरू लगाएर मानिसहरू बेरोजगार भएर पनि खोजिरहेछन्, गरिरहेछन्, खाइरहेछन्। यस्तै आफ्नै देशमा भएर कमाउने रमाउने घुमघाम गर्ने यस्तै। धन्यवाद।
धन्यवाद, धन्यवाद। धेरै राम्रो कुरा गर्नुभयो। आफ्नै ठाउँमा आफ्नै देशको माया गर्नुपर्छ, आफ्नै देशमा गर्नुपर्छ भनेर उहाँले धेरै राम्रो कुरा गर्नुभयो। उहाँलाई धन्यवाद दिँदै मेरो युट्युब च्यानल छ @ramacharya97, video मन पऱ्यो सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस् त, नमस्कार।